Welcome back to my YouTube channel guys. स्वागत छ हजुरहरूलाई भ्लग विथ प्रिजामा। सो फेरि पनि नयाँ दिन नयाँ भ्लगको साथमा आज चाहिँ हामी आइसक्यौँ है। अनि बाई the title thumbnail हजुरहरूले थाहा पाइसक्नुभयो होला आज चाहिँ हामी के टपिकमा कुरा गर्दैछौँ भनेर। अनि त्यही भएर आज हामी दुईजनै आएको छौँ। अनि आज चाहिँ हामी हाम्रो लभ स्टोरी कसरी स्टार्ट भयो अनि के के भयो भन्ने विषयमा हामी सेयर गर्न जाँदैछौँ। अनि आज चाहिँ हामी दुईजना हाम्रो लभ स्टोरी सेयर गर्न आएको गाइज,
ओके, आज हाम्रो विस्तृत रूपमा हाम्रो लभ स्टोरी कसरी भेट भयो, कस्तो कस्तो सिचुएसन भयो, के के भयो भन्ने कुरा सम्पूर्ण यहाँ बिस्तारै बिस्तारै बताउँदै जानेछौँ यहाँहरूलाई।
डिटेल्समा विथ डिटेल्स गाइज है। हाम्रो अब कसरी लभ स्टोरी स्टार्ट भयो, हामी कहाँ भेट्यौँ अनि कसरी अगाडि बढ्यौँ अनि फ्यामिलीहरूको रिजेक्सन भयो कि भएन त्यो विषयमा चाहिँ हामी हजुरहरूसँग सेयर गर्दैछौँ। किनकि अब as a viewers as a audience हजुरहरूलाई पनि हाम्रो बारेमा जान्न मन लाग्ला होइन, हाम्रो चाहिँ अब के छ कस्तो छ के हो भन्ने कुरा हामीलाई चिन्न मन लाग्ला होइन। अनि त्यही भएर आज चाहिँ हामीले हाम्रो लभ स्टोरी सेयर गर्ने भनेर चाहिँ अब यो भिडियो चाहिँ लभ स्टोरी हाम्रो लभ स्टोरीमै जानेछ भनौँ न होइन। अनि अब स्टार्ट गरौँ न भाइ।
ओके,
अनि हाम्रो चाहिँ हाम्रो भेट चाहिँ बाई सोसल मिडिया यताउति कहीँबाट पनि भएको होइन होइन। अनि हामी चाहिँ इभन हामी त सेम कन्ट्रीमा पनि थिएनौँ, उहाँ कोरियामा होइसिन्थ्यो, म नेपालमा थिएँ होइन। अनि कोरियाबाट चाहिँ मेरो एकजना साथी अनि उहाँको चाहिँ भाउजू हुनुहुन्थ्यो उहाँ चाहिँ होइन। अनि मेरो चाहिँ साथी थियो। अनि त्यस पछाडि उसले चाहिँ मेरो लागि सामान पठाउँदाखेरि चाहिँ भाइ मेरो सामान मेरो साथीलाई पठाइदिनु, मेरो साथीलाई लगिदिनु पर्ने छ। अनि उहाँ चाहिँ नेपाल आउँदै होइसिन्थ्यो आफ्नो बहिनीको बिहेको लागि। अनि मेरो साथीको लागि म सामान पठाइदिन्छु तैँले लगिदिनु है भनेको थियो कि। ऊ चाहिँ फेरि मेरो मिल्ने साथी, तर उहाँको चाहिँ भाउजू थियो होइन त।
मेरो चाहिँ कोरियामा चिनजान भएको दाइ अनि उहाँको वाइफ, अनि मेरो वाइफको चाहिँ साथी परेछ फेरि बाई the way coincidence. अब त्यतिखेर साथी हुँदो रहेछ। अनि म नेपाल आउने भएँ बहिनीको बिहेको लागि। नेपाल आउने हुँदाखेरि अनि भाउजूसँग धेरै राम्रो त्यो थियो। अनि भाउजू अब सामान केही लानु छ भने म लगिदिनु त अलिकति भन्दाखेरि उहाँले मेरो साथीलाई एउटा सामान लगिदियो ल, मेकअपको सामानहरू के के हुन्छ लगिदियो भन्नुभयो। हस् भने म त्यो सामान लिएर आएँ। कन्टिन्यू।
अनि त्यही सामान चाहिँ अनि म चाहिँ त्यतिखेर त दसैँको टाइम थियो है, किनकि निलुको बिहा असोजतिर भयो नि त।
दसैँको टाइम, ओके ओके, हो अक्टोबर, हो दसैँ।
दसैँभन्दा ठ्याक्क अलिकति अगाडि थियो। अनि हाम्रो चाहिँ फर्स्ट टाइम भेट 2017 25 अक्टोबरमा भएको थियो। इभन मलाई अहिलेसम्म पनि डेट याद छ। अनि 2017 25मा भएको थियो होइन। अनि सामान लिएर आइसकेपछि बिकुले अनि मलाई फोन आयो होइन। अनि त्यो बेलामा चाहिँ दसैँभन्दा अगाडि चाहिँ म चाहिँ काममा एकदमै धेरै रस थिएँ होइन, यता भाग दौड इधर उधर पेमेन्ट उठाउनु जाऊ यो गर त्यो गर होइन, काममा एकदम बिजी थिएँ होइन। अनि त्यसपछि अनि त्यो दिन चाहिँ अनि म यत्तिकै अब बिहानदेखि नै काममा कुद्या कुदै थिएँ होइन। अनि मैले ब्ल्याक अनि फोन आयो मलाई होइन, हजुरको सामान आएको थियो कहाँ लिएर आउँ भन्ने कुरा भयो। अनि ठिक छ नि त दरबारमार्गमा भेट्ने भन्ने कुरा भयो होइन। अँ हुन्छ नि त राइजिङ मलमा आउनु न त भन्यो नि, हुन्छ भयो होइन। म काममा यस्तो बिहानदेखि लिटरली म एकदम के थाकेर यस्तो टायर्ड फिल गरिरहेको थिएँ होइन। अनि मेरो लुगा मैले ब्ल्याक कलरको प्यान्ट लगाएको थिएँ, त्यो धुलोले गर्दा त्यतिखेर फेरि भर्खर काठमाडौँमा त्यो बाटोहरू बनाउने टाइपको भइरहेको थियो नि, धुलै धुलो हुन्थ्यो। अनि मेरो ब्ल्याक कलरको प्यान्ट लिटरली ग्रे कलरको भइसकेको थियो। अनि मैले एउटा ब्ल्याक कलरको रेबन लगाएको थिएँ, हेलमेट अनि मास्क अनि विन्ड सिटर लगाएको थिएँ नि, स्कुटरमै थिएँ म होइन। अनि त्यहाँबाट म डाइरेक्ट राइजिङ मल गएँ। अनि बिकु चाहिँ अलरेडी त्यहाँ पुगिसकेको रहेछ होइन।
म चाहिँ त्यहाँ अगाडि पुगिसकेको थिएँ, किनभने म त एज अ पङ्क्चुअल थिएँ नि त त्यो बेलामा त। त्यो कोरियामा त टाइमको एकदम पङ्क्चुअल हुन्छ नि त, टाइममा ट्याक्क जति बेला भयो नि त्यति बेला, बट 10-15 मिनट अगाडि पुग्ने तर टाइममा पुग्नु पर्ने।
फेरि टाइममा अन टाइम के जहिले।
म चाहिँ टाइममा पुगेको थिएँ। अब फोन गरेको थिएँ
म त फेरि अब नेपाली, उहाँ विदेशी, म नेपाली होइन। अब उहाँले विदेशी नियम अप्लाई गरेपछि त अफकोर्स नेपाली भएपछि त नेपाली टाइममा जानु पऱ्यो नि त।
पऱ्यो।
उहाँ 15 मिनट छिटो आए पनि म जहिले पनि 15 मिनट ढिलै पुग्थेँ।
अनि म चाहिँ पुगेँ, अनि फोन गरेको थिएँ मैले, म आउँदैछु भनेको तिमीले, आउँदैछु भनेपछि अब आउँदैछ होला, अन the way हुन्छ, अब ढिला हुनसक्छ मेबी भनेर म कफी अर्डर गर्नु लाग्थेँ।
अन the way छु भने मैले।
कफी खानु पाइनँ, अर्डर मात्रै गरे जस्तो लाग्छ मलाई, कि अर्डरै गर्नु पाइँदैन क्या हो, भएन जस्तो लाग्यो। मैले अर्डर गर्नु पाइनँ, तिमी ठ्याक्कै आएर फोन गरिहाल्यो कि कहाँ हुनुहुन्छ भनेर।
ए
अनि म त माथिबाट भर्याङबाट फेरि ओर्लेर आएँ नि त, यस्तो भर्याङ थियो
अनि ठ्याक्क उहाँ चाहिँ राइजिङ मलबाट आउँदै होइसिन्थ्यो होइन।
सट्ट भयो तल ओर्लियो,
अनि म चाहिँ ठ्याक्कै त्यो राइजिङ मलको पेटीको यतापट्टि पिचको साइडमा पेटीमा एउटा खुट्टा थियो मेरो, अनि स्कुटर रोकेको थिएँ।
स्कुटरमै थियो।
अनि हाफ मास्क खोलेको थिएँ, हेलमेट पनि लगाएको थिएँ। इभन मैले अब धुलो हुन्थ्यो नि, मैले चाहिँ रेबन लगाएको थिएँ, मैले चस्मा पनि खोलेको थिइनँ होइन। अनि म त्यत्तिकै बसिरहेको थिएँ नि, यस्तो हेरेँ उहाँ सामान, एउटा हातमा सामान अनि खुट्टामा ब्रेस, सर्ट्स लगाइसकेको थियो। माथि चाहिँ मैले नोटिस गरेँ मेबी व्हाइट कलरको टी सर्ट हो कि जस्तो लाग्यो है, तल सर्ट्स चाहिँ लगाइसकेको थियो, तल चाहिँ मेबी
व्हाइट कलरको टी सर्ट थियो होला। अरे बाफ्रे, टी सर्ट धरि याद छ मलाई चाहिँ याद छैन फेरि। मैले हाफ प्यान्ट चाहिँ लगाएको तर टी सर्ट चाहिँ के लगाएको थिएन।
सर्ट्स लगाइसकेको थियो, सर्ट्स, अनि खुट्टामा ब्रेस लगाइसकेको थियो, अनि खल्च्याङ खल्च्याङ गर्दै एउटा हातमा झोला बोकेर आइसक्यो।
अनि मेरो यहाँ खुट्टा भाँचेको थियो, ब्रेस लगाएको थियो, भाँचेको थियो, हिँड्न राम्रोसँग सकेको थिएन,
अनि मैले अनि के भयो खुट्टा, के खुट्टा के भयो भनेर मैले सोधेँ होइन। अनि उहाँले भाँचिएको भन्छ नि, मैले ए भने। अनि त्यस पछाडि सामान लिएँ, मैले thank you भने, मैले सुइँ स्कुटर घुमाएँ, म गएँ, किनकि अब काम टु काम आफ्नो सामान लिन आउनु थियो, मैले त्योभन्दा बेसी केही बोल्दा पनि बोलिनँ।
त्यति हो।
अनि हजुर चाहिँ त्यहीँ उभिएर हेरिरहेको थियो, मलाई अझै याद छ है।
हो,
म स्कुटर घुमाएर थिएँ, अनि मैले चाहिँ केही भन्नु पर्थ्यो किन भनेर, तर आफू सामान लिन गएको त्योभन्दा बेसी के बोल्नु जस्तो लागेर चाहिँ मैले चाहिँ खासै केही कन्भर्सेसन केही पनि भएन त्यो दिन चाहिँ।
काम टु काम।
अनि हल्ले केही एक्सपेक्ट गरिसकेको थियो कि
एक्सपेक्ट त होइन, यस्तो बस्छ होला, बसेपछि कफी सफी खाउँला अनि गफसफ गर्ला सानो यस्तो हुन्छ नि त।
कफी सफी खान्छ कि,
अब एज अ त्यो फर्स्ट टाइम भेट्यो नि त धेरै एक्सपेक्टेसन त के हुन्छ र होइन, त्यस्तो केही चाहिँ होइन, त्यस्तो केही पनि थिएन है,
त्यस्तो केही पनि भएन है, केही भएन। मैले गएँ, सामान लिएँ, स्कुटरमा राखेँ, म सुइँ त्यहाँबाट गएँ होइन। किनकि अब म चाहिँ फेरि फर्मल, म फेरि त्यो अलिक स्ट्रेट फरवर्ड थिएँ, आफ्नो काममा जानु छ, म उसँग त्यो सामान लिनु बाहेक मेरो अरू कुनै पनि कन्सर्न छैन भन्ने टाइपको थियो कि आफ्नो सामान लिएँ, म सुइँ त्यहाँबाट गएँ।
फर्मलै भयो।
अनि एक दुई दिनपछि मेरो साथी त्यही कोरियामा जसले मलाई सामान पठाएको थियो, उहाँको भाउजूको म्यासेज आयो क्या मलाई, सामान लिन को गएको थियो भन्ने उसले मलाई। अनि मैले चाहिँ मै गएको थिएँ भने होइन। अनि त्यसपछि मोराले त तँलाई मन पराएछ भने कि त्यसले। अनि त्यस पछाडि म त अब सक एकछिन त स्टकै भएँ कि म हँ भन्ने भएँ कि। अनि म सोच्न थालेँ कि के चाहिँ मन परायो, म स्कुटरबाट ओर्ल्याएको थिइनँ, मलाई देखेको थिएन होइन, अनि हेलमेट खोलेको थिइनँ, हाफ मास्क खोलेको थिएँ होइन, यति मास्क खोलेर यति राखेको थिएँ होइन। अनि त्यतिखेर त्यो म्यासेज हेर्दै गर्दा पढ्दै गर्दा उसले मलाई म्यासेज पठाउँदै गर्दा चाहिँ मसँग अर्को पनि मेरो एकदमै पहिलेदेखिको बच्चादेखिको साथी, एकदम मिल्ने साथी थियो मसँग होइन। अनि मैले त्यसलाई भनेँ कि ओइ ओइ त्यो अस्ति मलाई सामान पुऱ्याउने केटा थिएन भने कि मैले। अनि उसले त्यो को त्यो कोरियन भने कि उसले, अनि अँ भने कि त्यसले त मलाई मन पराएछ नि भने कि। हो र कसरी थाहा पाइस् भने होइन, मलाई यहाँनिर रेशमाले म्यासेज गर्दैछ तँलाई मन पराएछ त्यसले ए भनेर भन्दैछ भनेर मैले भनेँ होइन। त्यसरी हो र ए अनि अनि अरू सोध्न के के भन्यो भनेर भन्यो त्यसले मलाई होइन। अनि भन्यो अरू के भन्यो त अनि भनेर मैले उसलाई सोधेँ होइन, अँ तँलाई मन पराएछ भाउजू सेटिङ मिलाइदिनु न भन्छ थियो अरे उसले, सेटिङ गरिदिनु पऱ्यो भाउजू हजुरको साथीसँग भनेर यस्तै भन्छ थियो अरे हो, मन पऱ्यो मलाई भन्छ थियो अरे।
ए होला होला भने हो भने
त्यस्तो भन्छ थियो अरे होइन। त्यस पछाडि मलाई म चाहिँ फेरि कुन इन्टेन्सनमा थिएँ भने म फेरि काममा एकदम त्यतिखेर फोकस के होइन, आफ्नो करियर बनाऊँ, मेरो गोल के हो होइन, अनि काममा लागौँ।
हो।
होला पनि त उसले त्यही अनुसारले होइन सामान पुऱ्याउँदाखेरि कस्तो साथी हो भन्दाखेरि मेरो साथीले पनि अलरेडी उसलाई कस्तो के भनेको थियो हजुर नै भन्छ न।
होइन, अब कस्तो साथी हो भन्दाखेरि अब हार्डवर्किङ छ, सानोदेखि नै इन्डिपेन्डेन्ट मान्छे हो, पसल आफ्नै पसल ओन पसल गरेर खान्छ, दुईवटा पसल खोलेर आफ्नै काम बिजनेस गरेर बसेको मान्छे हो, हार्डवर्किङ हो, राम्रो छ, इमान्दार छ, लपन सपन छैन भन्ने जस्तो कुराहरू सबै पहिल्यै गर्नुभएको थियो उहाँले।
अनि उहाँले चाहिँ त्यो सुनेर आइसकेको थियो।
अनि स्पेसल अनि अब स्पेसल्ली अनि के अरे हाम्रै कास्ट भनौँ न, कास्ट मिल्ने अब मेन त नो अन्तर्जातीय नगर्ने भन्ने।
मेन त अब नो, हामी चाहिँ फेरि नो अन्तर्जातीय विवाहमा पऱ्यौँ होइन, आफ्नै विवाहमा गर्ने कन्सेप्ट उहाँको पनि मेरो पनि त्यही थियो होइन। अनि तर त्यो टाइममा चाहिँ बिहे गरौँ या यताउति रिलेसनमा बसौँ भन्ने टाइपको इन्टेन्सन चाहिँ मेरो चाहिँ थिएन होइन।
होइन त्यो त कहाँ, त्यो त
अब उहाँको चाहिँ अब बहिनीको बिहे गर्न आएको, अब दाईको बिहे गर्ने बेला पनि भयो भन्ने एउटा प्रेसर होइन त आफ्नो मान्छेहरूबाट,
म मेरो अब अनेस्टली भन्नुपर्दा चाहिँ बहिनीको बिहे पनि भइसक्यो, अनि आफन्तजनहरूले पनि अब गर्नुपर्छ, अब त एक्लै बाँकी छस् होइन, तेरो पनि गर्नुपर्छ, उमेर भइसक्यो, अब बिहे गर्नुपर्छ, आफ्नो जाति गर्नु सकभर भन्दाखेरि आफ्नो घरले प्रेसर गरेको, मामा घरले चाहिँ अब त्यस्तो थर सरको के पनि भन्नुभएको होइन, अहिले घरपट्टिले भन्नुभएको आफ्नै बिहा गर्नुपर्छ भनेर।
आफ्नो यता घरपट्टि चाहिँ
अब किनभने मेरो पनि त पहिला mummy daddy mummy intercaste हुन्छ, मम्मी तामाङ बुवा नेपाली, अनि त्यो जुन देखेको होइन अलिक अलिक त्यो अब त्यो त्यतातिर अहिले त्यो अब जातभाततिर किन जानु होइन, तर त्यस्तो चाहिँ हुँदैन।
intercaste आफ्नै कास्ट बेटर हुन्छ भन्ने एउटा फिल,
तैपनि अब मलाई चाहिँ पछि आफ्नो आफ्नो पर्सन
आफ्नो आफ्नो कन्सर्न होइन। हामीले फेरि त्यो जातीय डिबेट यताउति चाहिँ केही पनि होइन होइन, आफ्नो आफ्नो कास्टमा आफू आफू सबैजना राम्रो हुनुहुन्छ।
त्यो डिबेट होइन, त्यस्तो होइन।
तर हाम्रो चाहिँ कन्सर्न के थियो भने हामी आफू चाहिँ इन्टरकास्ट नगरौँ भन्ने आफ्नो चोइस हुन्छ नि त।
अब म कसैलाई अब इन्टरकास्ट गर्न मन लाग्छ, कसैलाई गर्न मन लाग्दैन होइन।
मेरो इच्छा चाहिँ त्यस्तो थियो कि म
अनि उहाँको पनि कन्सेप्ट त्यही नै थियो कि म चाहिँ अन्तर्जातीय विवाह गर्दिनँ, म पनि इन्टरकास्ट गर्दिनँ भन्ने मेरो पनि त्यही नै मेन्टालिटी थियो होइन। मैले अनि ठ्याक्क मेरो साथीले चाहिँ मलाई तँलाई मन परायो भन्ने बित्तिकै मैले गएर भाइबरमा नाम हेरेँ कि अब त्यो मन परायो भनेपछि त न्यौपाने देखेँ मैले होइन, ए बाहुने रहेछ भन्ने भयो
त्यस्तो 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 मलाई त्यस्तो पहिला चाहिँ फिल भएन, त्यस्तो पहिला हुँदैन थियो होइन। त्यस्तो हुने कुरा अब यही गर्नुपर्छ उतै गर्नुपर्छ भनेदेखिलाई, किनभने म पनि अब तामाङको कोखबाट जन्मेको होइन, मलाई अवश्य माया त हुन्छ, हुँदैन त? मलाई मेरो मामाहरू एकदम माया लाग्छ, मामाहरू मेरो अब मामाहरू एकदम माया लाग्छ। तैपनि अब बिहा गर्ने भनेपछि त्यो एउटा पाटोलाई चाहिँ होइन, त्यो पाटोलाई चाहिँ एकदिन साइड लाएर होइन आफ्नै गर्नुपर्छ भन्ने एउटा थट्स चाहिँ आएको हुनाले अनि आफ्नै गर्नुपर्छ भन्ने चाहिँ।
भन्ने भएको थियो होइन। यस्तो हुन्छ नि त फेरि मामा घर जुनै कास्ट भए पनि हामी आफ्नो बुवाको कास्टलाई नै जसले पनि फलो गर्ने हो कि होइन त?
अब त्यो पहिला त्यो अभियसली अब अभियसली मैले बुवाले बिहा गर्ने ल्याइसकेपछि त मम्मी पनि त अब अभियसली न्यौपाने हुनुभयो नि त।
त्यो हुन्छ नि त।
अनि अब न्यौपाने हुनुभयो भन्दा अब न्यौपाने फ्यामिली आउनुभएपछि सबै त्यही अनुसारले हिँड्नुपर्छ, त्यही अनुसारले गर्नुपर्छ होइन। त्यो कारणले गर्दा त्यसमा हाम्रो केही भएन। अहिले विवाह गर्ने कुरामा चाहिँ मलाई चाहिँ आफ्नै गर्नुपर्ने थियो। अनि त्यसै मानसिक रूपमा अब उसलाई देखियो, अब खासै राम्रोसँग कास्ट मिल्ने, मेन रिजन के भन्दा नि कास्ट मिल्ने, केटी मेहनती छ, गरी खान्छ गरी खान्छ, अब हामी दुईजना मिलेर गर्न सक्छौँ होइन।
म पनि कास्ट मिल्ने उहाँलाई चाहिँ मैले मास्क खोल्दाखेरि
म पनि एक्लै, ऊ अब मलाई साथ दिनु त चाहियो नि मान्छे होइन, राम्रोसँग साथ दिने खालको हो भनिसकेपछि why not, let's try, let's do it भनेर अनि त्यसपछि मैले
अनि उहाँले त मेरो बारेमा सबै चिज सुनेर आइसकेको थियो होइन। अनि मैले चाहिँ मेरो साथीलाई कस्तो केटा हो के केटा हो भनेर मैले पनि त इन्क्वायरी त गर्नु पऱ्यो। अनि उसले पनि हेर कोरियामा बसे पनि हामीले कति कोरियन केटीहरू मिलाइदिन्छु, त यहीँ सेटल हो भन्दा पनि तेरो कोरियन भाषा पनि राम्रो छ, यहीँ सेटल हो यहीँ बस भन्दा पनि अह म आफ्नै देश जान्छु, आफ्नै देशको केटी बिहे गर्छु होइन, म कोरियामा बसे पनि जे गरे पनि म आफ्नै देश जाने हो, आफ्नै कास्टको आफ्नै देशमा गएर सेटल हुने अनि आफ्नै देशको केटी बिहे गर्छु भन्छ होइन। अनि आफ्नो फ्यामिलीलाई पनि एकदम माया गर्ने, अनि यस्तो यस्तो हो, उसले उसको फ्यामिलीको लागि यस्तो गरेको थियो यस्तो गरेको थियो भनेर उसले मलाई भन्यो कि होइन। अनि मेरो मम्मीले जहिले पनि एउटा कुरा के सिकाइसिन्थ्यो भने, हेर नानी, जुन छोरा मान्छेले आफ्नो आमालाई, आफ्नो दिदीबहिनीलाई, आफ्नो फ्यामिलीलाई गन्दैन नि, त्यसले भोलि गएर बुढीलाई पनि गन्दैन कि। जुन छोराले एकदम मनदेखि ज्यान फालेर आफ्नो फ्यामिलीको लागि गर्छ, आफ्नो आमा बाउ दिदीबहिनीको लागि नि, त्यसले भोलि आफ्नो बुढी बच्चाको लागि पनि गर्छ होइन। अनि जहिले पनि परिवारलाई माया गर्ने केटा हेर्नु है भन्छन्थ्यो नि त। अनि मेरो साथीको मुखबाट पनि हेर, उसले आफ्नो अब दिदीबहिनीलाई पनि यस्तो गरेको, आफ्नो बुवाको लागि, आफ्नो मम्मीको लागि भनेर उसले मलाई सुनाइसकेपछि म पनि इम्प्रेस भएँ होइन। अनि मलाई पनि त्यस्तै व्यवहारिक केटा चाहिएको थियो होइन। अब मलाई त्यो फेस राम्रो या ह्यान्डसम यताउतिमा त्यस्तो केही पनि थिएन कि, किनकि मेरो मेन्टालिटी चाहिँ कस्तो थियो भने जति ह्यान्डसम, अब त्यो हुन्छ नि त एउटा बेलामा होइन, जति ह्यान्डसम केटा त्यति नै धेरै केटी हुन्छ भन्ने त्यो थट थियो कि होइन। हुन त म गलत हुन सक्छु होइन, सबैजना त्यस्तो नहोला होइन। अनि म जति ह्यान्डसम केटा त्यति नै धेरै केटीहरू हुन्छ, अनि फ्यान फलोइङ धेरै हुन्छ, अनि बेकारमा त्यो टन्टो लिनु छैन, बरु सिम्पल नर्मल टाइपको केटा भयो भने लाइफ कटाउन सजिलो हुन्छ भन्ने मेरो त्यो मेन्टालिटी थियो होइन। अनि मलाई त्यो ह्यान्डसम स्यान्डसम त्यस्तो त्यो हेरेर मान्छेहरूलाई लाग्छ होला, तर त्यस्तो केही पनि थिएन होइन। म त्यस्तो डम एस छुइनँ कि ओहो ह्यान्डसम हेर अनि फेरि भोलि गएर त्यो केटाको त अफकोर्स मन पराउने मान्छे धेरै हुन्छ, अनि भोलि तनाव त आफैलाई हुने हो। अनि नर्मल होस्, लोयल होस् होइन, व्यवहारिक होस्, अनि इमान्दार होस्, धेरै लप्पन छप्पनमा त्यो तिगडम गर्ने केटाहरू मन पनि पर्दैन होइन। सिम्पल होस्। अनि मैले त्यो खोजे जस्तै मैले रिभ्यू पनि त्यही पाएँ कि मेरो साथीले नि इमान्दार छ, एकदम राम्रो छ होइन, अनि सबै चिज एक्सपेक्ट गर होइन, तर उसले चाहिँ एकदम फ्यामिलीलाई डेडिकेट गरे हो, अनि एकदमै फ्यामिलीप्रति चाहिँ ऊ एकदम डेडिकेट छ भन्थ्यो होइन। अनि त्यसपछि अनि धेरै एक्सपेक्ट नगर होइन, त आफै पनि इन्डिपेन्डेन्ट छ, बाँकी कुरा चाहिँ धेरै एक्सपेक्ट नगर। जस्तो अब त्यो टाइममा चाहिँ अलिकति फाइनेन्सियली ऊ नै होइसिन्थ्यो नि त होइन त। फाइनेन्सियली चाहिँ अब बुवाको ऋण, यता मम्मीको बहिनीको विवाह यताउति, अनि फेरि बहिनी विदेश जाने बेलामा पनि पैसा सैसा म्यानेज गर्दा ओर्दा लिटरली मसँग भेट्दाखेरि चाहिँ भनौँ न सबै चिज सकिएर सबै चिज हात खाली थियो होइन त।
हात खाली खाली नै थियो, बिहे गर्न आएको थियो बहिनीको, अनि त्यही भएर झन् खुट्टा भाँचेको, 5 महिना काम पनि गरेको थिएन।
होइन, बहिनीको बिहे गर्न आइसकेको थियो, खुट्टा भाँचेको थियो, कति महिनादेखि काम गर्छा थिएन, अनि लिटरल्ली हात खाली नै थियो, कति 5-6 महिनादेखि एक वर्षै काम गर्छ थिएन क्यारे होइन, 7-8 महिना।
होइन एक वर्ष त होइन, 5 महिना, 5 महिना चाहिँ कम्प्लिट उयो गरे हो।
मेमा खुट्टा भाँच्छ होइन त, May, January, February, March, April, May, June, July, August,
होइन 5 महिना चाहिँ कम्प्लिट आएको भने 6 महिना बल्ल बल्ल काम सुरु गर्न सक्ने अरे।
अनि त्यो टाइममा अनि मलाई चाहिँ मेरो साथीले अलरेडी भनिसकेको थियो कि फ्यामिली ब्याकग्राउन्ड, फाइनेन्सियल स्ट्याटस, इधर उधर मलाई अगाडिदेखि नै थाहा थियो होइन। अनि मलाई चाहिँ मैले त्यो टाइममा पनि मेरो साथीलाई हेर मलाई केटा लोयल चाहियो, पैसा म कमाउन सक्छु तर लोयल बुढा, मेरो बच्चाको लागि भोलि माया गर्ने बाउ होइन, इमान्दार हस्बेन्ड मैले कमाउन सक्दिनँ, पैसा भनेको हामी दुईजना मिलेर कमाउने, तर केटा मलाई लोयल चाहियो कि। अनि लोयलको त कुरा नगरे, लास्टै इमान्दार छ केटा, कोरियामा पनि सबैले मन पराउँछ, जेन्युन छ, भलाद्मी छ भनेर उसले मलाई त्यो रिकमेन्ड गर्यो होइन। त्यस पछाडि हुन्छ नि त भन्ने कुरा भयो। अनि उसले फेरि उता हजुरलाई म्यासेज गर्यो नि होला, के भनेर म्यासेज गर्यो?
कफी खुवाउन लैजा नि त मेरो साथीलाई भन्नुभएको थियो उहाँले। अनि हुन्छ भने अनि मैले त्यसपछि मैले मेसेज गरेर त भने ए तिमीलाई त्यतिखेर तपाईँ भन्थ्यो, त्यही भएर तिमीलाई मेसेज गरेको त्यसपछि।
तपाईँ त्यतिखेर पनि तपाईँ नै भन्छन्थ्यो कि मलाई।
अनि मेसेज गरेपछि अनि तिमीले हेऱ्यौ हेलो गुड मर्निङ भनेर मेसेज गर्यो।
म्यासेज गर्छ अनि हेलो हेलो गुड मर्निङ भनेर म्यासेज गर्छ होइन। अनि मैले पनि हेलो गुड मर्निङ भने। अनि त्यस पछाडि कन्भर्सेसन हल्का फुल्का भयो। अनि त्यसपछि मलाई कफीको लागि इन्भाइट गर्छ।
कफीको लागि इन्भाइट गरेको थिएँ। अनि कफीलाई इन्भाइट गर्ने क्रममा डेट सेट पनि सबै फिक्स भएको
अनि मैले पनि हुन्छ भनेको थिएँ। अनि हुन्छ भने भक्सन हुन्छ भने अनि बेलुका बेलुका भेट्ने कुरा भयो, म दिनभरि बिजी हुन्छु, म बेलुका मात्रै टाइम दिन सक्छु भने।
हुन्छ भनेको थिएँ, तर
अनि हुन्छ भन्छु। अनि 5 बजे भेट्ने कुरा भयो होइन। अनि म दिनभरि घरमै थिएँ होइन। अनि मेरो त साथी पनि मसँगै थियो कि, अनि उसले मलाई यसो हेरिरहेको थियो, त आज त्यो कोरियनलाई भेट्न जान्नुहोस् कि क्या हो, तँलाई हेर्दाखेरि त जान्नुहोस् जस्तो छ भने। अनि म मुसुक्क हाँसेँ होइन। अनि बेलुका बिकुको फोन आयो, मैले त्यो फोन उठाइनँ। अनि म डेटमा पनि गइनँ, कफी खान पनि गइनँ, त्यो दिन त्यत्तिकै क्यान्सल भयो, मैले फोन पनि उठाइनँ होइन। मेबी अब वेट गरिरहेको थियो होला होइन। अनि फेरि भोलिपल्ट बिहान गुड मर्निङ भनेर म्यासेज गर्छु। अनि मैले पनि गुड मर्निङ, सरी हिजो आउन पाइनँ, म बिजी भएँ यताउति भने। अनि उसले हुन्छ it's okay भन्छु होइन। त्यसो भए आज के छ त प्लान भन्छु। अनि हुन्छ नि त आज भेटौँ जस्तो कुरा भयो होइन। अनि त्यो दिन पनि दिनभर त्यत्तिकै बसिरहेको थिएँ, यताउति कामसाम सकाएर आएँ होइन। अनि मेरो साथीले फेरि मलाई त आज पनि त्यो कोरियनलाई भेट्न जान्नुहोस् भने कि, अनि ए किन त्यस्तो गरिरहेको तैँले भनेर नि मनदेखि फिलिङ्सै जाउँ जस्तो आएको छैन भने मैले होइन। अनि त्यसपछि अनि फेरि बेलुका बिकुको फोन आयो, त्यो दिन पनि मैले फोन उठाइनँ, त्यो दिन पनि म गइनँ। अनि फेरि बिकुले गुड मर्निङ भनेर म्यासेज गर्छु होइन। अनि म एकदम काममा बिजी थिएँ।
लागि परेको रहेछ नि म त होइन, त्यत्रो इग्नोर गर्दा पनि अब गरेको गरेर
अनि फेरि भोलिपल्ट गुड मर्निङ यताउति भनेर म्यासेज गर्छु। अनि मैले म बिजी नै हुन्छु, म मेहनती भनेर अलरेडी सुन्छ, म बिजी पनि हुन्थेँ खासमा भन्ने हो भने होइन। अनि काममै बिजी हुन्थेँ कि म एकदम फोकस क्या आफ्नो काममा भनेपछि पैसा कमाउनुपर्छ, लाइफ बनाउनुपर्छ, एउटा क्वालिटीको लाइफ जिउनुपर्छ भन्ने टाइपको मेन्टालिटी थियो। अनि म त्यसमै बिजी नै भइरहेको थिएँ। अनि बिकुले फेरि गुड मर्निङ भन्छ। अनि म अलिक बिजी नै थिएँ, म थाहा छ तपाईँ बिजी नै हुन्छ भनेर, ठिकै छ नि त भोलि भेटौँ भन्ने कुरा भयो होइन। भोलि चाहिँ बिहानै भेट्ने, मन्दिर पनि जाने, ब्रेकफास्ट गर्ने, डिनर पनि सँगै गर्ने, दिउँसोभरि घुम्ने अनि फर्किने भन्ने कुरा भयो होइन। मैले हुन्छ भने होइन। अनि भोलिपल्ट बिहानै फोन गर्छु होइन। मैले भोलिपल्ट बिहान पनि फोन उठाइनँ, केही रेस्पोन्स गरिनँ होइन। होइन त हजुर कुरेर बसेको थियो।
कुरेर बसेको थिएँ नि त म त। अब मैले त अब हाम्रो कोरियामा हुँदाखेरि त अब जस्तो एउटा फिक्स गरिसकेपछि त हुन्छ भन्ने हुन्छ नि त, एउटा कोरियामा त्यस्तो चलन छ।
अनि पङ्क्चुअल के फेरि।
अब यहाँ नेपालीहरू टेर पटेर गर्दैनन्, अब के गर्नु त।
अनि त्यस पछाडि मैले त्यतिखेर पनि इग्नोर गरेँ होइन। त्यस पछाडि बिकुले मलाई फोन म्यासेज केही पनि गर्छेन, लिटरली केही पनि भएन। हाम्रो धेरै दिनसम्म कुरा भएन होइन। दसैँ आयो सक्यो ओऱ्यो होइन। अनि ठ्याक्क भाइटिका आयो है, हजुरको बहिनीको बिएससी सबै थोक भयो अनि भाइटिका आयो। अनि भाइटिकामा त्यतिखेरसम्म हामी फेसबुकमा एड भइसकेका थियौँ, त्योभन्दा अगाडि चाहिँ एड भएको थिएनौँ होइन। अनि फेसबुकमा एड भइसकेका थियौँ। अनि एड भइसकेपछि अनि बिकुले भाइटिकाहरूको फोटोहरू अपलोड गर्छु बहिनीहरूसँगको होइन। अनि ठ्याक्क अपलोड गर्छ थियो, अनि मैले लाइक गरेँ। अनि लाइक गर्ने बित्तिकै बिकुले ओ हेलो के अरे भेट्न चाहिँ अनि ठ्याक्क त्यतिखेर लाइक गर्ने बित्तिकै म्यासेज पनि त्यतिखेर अन the spot आइहाल्यो कि।
लाइक गरेको ठ्याक्क आयो नि त, आयो।
अनि ओ हेलो भेट्न चाहिँ नआउने अनि म्यासेज के अरे फोटो चाहिँ लाइक गर्ने भन्छु कि। अनि मैले चाहिँ अनि हजुरले मलाई केही पनि गर्नु भएको छैन, अनि किन फोटो लाइक गर्नमा के अब्जेक्सन गर्नु र, मैले फोटो देखेँ मैले लाइक गरेँ भने मैले, अनि किन भेट्न नआउनु भएको खासमा चाहिँ भनेर क्वेसन गर्नु होइन। म अलिक बिजी थियो भने मान्छेलाई अगाडि भन्नुपर्छ, कसैलाई टाइम दिइसकेपछि मलाई यस्तो पोलाइटली सम्झाइछु नि होइन। जुन चाहिँ अब रिसाएर मलाई एटिट्युड देखाएर भन्छ थियो भने फेरि म त्योभन्दा डबल एटिट्युड देखाउँथेँ होला, म पनि रिसाउँथेँ होला होइन। तर पोलाइटली एकदम राम्रोसँगले मलाई सम्झाइसक्यो कि त्यस्तो गर्नु हुँदैन। तपाईँलाई थाहा छ त्यो दिन मैले बहिनीलाई इभन घरमा खाना नबना, म आज बाहिरै खाना खान्छु भनेर मैले बिहान लन्च तपाईँसँगै गर्ने भनेर बहिनीलाई खाना पनि नबना भनेको थिएँ। मैले खाना पनि ढिलो खाएँ, दिउँसोभरि इभन खानै खाइनँ, पछि यताउति कचर पचर खाएँ, मैले त्यो दिन खाना पनि खाइनँ। अनि तपाईँलाई नै म वेट गरेर बसिरहेको थिएँ, फोन गर्नुहुन्छ होला भनेको फोन पनि आएन। त्यस्तो गर्नु हुँदैन, कसैलाई टाइम दिइसकेपछि त्यो टाइमको भ्यालु गर्नुपर्छ। कतिवटा काम छुट्याएर तपाईँलाई भेट्ने भनेर प्लान गरे हुन्छ, अनि त्यसरी इग्नोर गर्नु हुँदैन भनेपछि त मलाई कस्तो गिल्ट भयो कि ओहो मैले यस्तो गर्नु हुँदैन थियो, बिचरा कति कुरेछ, खानै खाएन, बहिनीलाई खानै नबना भनेपछि पिन्च हुन्छ नि त। अनि नराम्रो लाग्यो क्या त्यसपछि चाहिँ मलाई होइन। अनि त्यस पछाडि चाहिँ मैले अप्रोच गर्न थालेँ होइन, ल ठिकै छ नि त, सरी I'm sorry, मैले गर्नु पर्थ्यो, मैले गरिनँ, मेरो मिस्टेक हो, तर म अलिक बिजी भएर हो भन्ने भयो। नि त्यसपछि चाहिँ होइन भेट्नुपर्छ बिचरा यस्तो उ गरिरहेछ भन्ने भयो होइन। अनि त्यसपछि चाहिँ मैले अप्रोच गर्न थालेँ, ल त्यसो भए भोलि भेटौँ न त भने होइन। अह भोलि त मेरो भ्याउँदैन भन्छु कि, अनि अब त्यसले पो भाउ खान थाल्यो कि अब भन्न थाल्यो कि मैले त्यतिखेर। अनि किन भोलि के छ र भनेको, अनि भोलि मेरो अन्नपूर्णमा विपुल छेत्रीको कन्सर्ट हो, म विपुल छेत्रीको एकदम बिग फ्यान हो भन्छ अरे।
त्यतिखेर विपुल छेत्री एकदम राइजमा थियो नि त, एकदमै राइजमा थियो विपुल छेत्री।
अँ अँ हो
विपुल छेत्रीको कन्सर्ट चाहिँ अन्नपूर्ण होटलमा हुँदै थियो होइन।
अँ।
अनि अन्नपूर्ण
अनि भोलि म बाहिर बहिनीसँग अँ
पहिल्यै टिकट बुक गरिसकेको थिएँ, पहिल्यै तिनवटा सिट चाहिँ कैलाशको, बबीको, मेरो तिनवटा बुक गरिसकेको थिएँ मैले, भाइ बहिनीसँग, कैलाशसँग, तिनीहरूसँग।
अँ बाहिर बहिनीसँग
अनि जसरी जाने भन्ने चाहिँ जसरी मलाई एकदम मन पर्ने जान्छु भन्ने थियो। अनि त्यही बेलामा मैले सबै आउँछौ कि भने जस्तो लाग्छ, तिमीले भनेको थिएँ,
भन्छ थिएन, भन्छ थिएन मेबी हजुर अँ हो बोलाइसकेको थियो।
तिमी आउँछौ भनेर भनेको थिएँ, आऊ भने जस्तो लाग्छ मलाई, आऊ भने।
अँ मैले अँ म आउँदिनँ भने, मैले आउँदिनँ भने।
अनि तिमी म आउँदिनँ भनेको थिएँ नि, तिमीलाई भने जस्तो लाग्छ मलाई।
मलाई फेरि कस्तो, मलाई चाहिँ कस्तो, अब म हजुरसँगै भेटा होइन, अनि फेरि गएर भाइ बहिनीसँग के भेट्नु टाइपको भएको थियो कि म छिटो त्यस्तो घुलमिल नहुने, फेरि घुलमिल भएपछि एकदम धेरै हुन्छु होइन, तर छिटो कसैसँग अट्याच चाहिँ भइहाल्दिनँ होइन।
ए
अलि के भन्नु
बहुत रमाइलो भएको थियो विपुल छेत्रीको कन्सर्ट, त्यो पो याद आइरहेको
अब कहाँबाट कहाँ कहाँबाट कहाँ के।
त्यो सम्झेँ कि मलाई विपुल छेत्रीसँग यस्तो रमाइलो भयो नि त।
अनि त्यस पछाडि विपुल भोलि भेटौँ न त भनेको विपुल छेत्रीको कन्सर्टमा जानु छ भन्छु होइन। त्यसरी पर्सि भेटौँ न त भने होइन, पर्सिको दाइकोमा खाना खान बोलाएको छ भन्छु होइन। निको पर्सि भनेको होइन, निको पर्सि पनि होइन, निको पर्सि चाहिँ अनि मलाई त अब त्यो भोलि कन्सर्ट पर्सि दाइकोमा खाना खान बोलाएको छ अनि रिस उठ्यो नि त होइन, अब त्यसले भाउ पो खान थाल्यो क्या जस्तो लाग्यो होइन। त्यसरी अनि पर्सि नि भनेको अनि हुन्छ पर्सि चाहिँ मिल्छ भन्छु होइन। त्यसरी ल पर्सि डर है, त्यसो भए बेलुका भेट्ने हामी, म आउन चाहिँ आउँछु तर म एक्लै आउँदिनँ, म मेरो साथी लिएर आउँछु भने होइन। इफ बिकुले अब पर्दैन साथी लिएर नआऊ भने भए चाहिँ म मेबी जान्न थिएँ होला होइन, किन एक्लै जाने, फर्स्ट टाइम भेट्दैछु, मलाई पनि अक्वर्ड लाग्छ, कस्तो मान्छे हो के मान्छे हो होइन। अनि हुन्छ साथी लिएर आऊ भन्छु होइन। अनि मैले मेरो साथीलाई तर म जानुपर्छ है भने मैले होइन। अनि हुन्छ मलाई केही अब्जेक्सन छैन, साथी लिएर आउनु भन्छ होइन। अनि मेरो साथी र म भोलिपल्ट हामी रेडी भयौँ। अनि कहाँ भेट्ने भन्दाखेरि चाहिँ हिमालयन जावामा, सञ्चयकोष भवनको ठमेलमा हिमालयन जावामा होइन।
सञ्जयको अगाडि,
अनि हुन्छ भने हामी यहाँबाट गयौँ। अनि गइसकेपछि हिमालयन जावामा त्यहाँ पनि अगाडि बिकु नै पुगेको थियो होइन, गएर वेट गरेर बसिरहेको थियो।
त्यहाँ पनि अगाडि मै पुगेको थिएँ, मै पुगेको थिएँ, मै पुगेर वेट गरेर बसेको थिएँ,
अनि त्यसपछि त्यहाँ बसिरहेको थियो, काउन्टरमा त्यो काउन्टरको मान्छेसँग के गफ गर्दै होइसिन्थ्यो, गफ गर्दै होइसिन्थ्यो अनि सिधा बस्छ न।
गफ गर्दै थिएँ यहाँनिर म।
अनि त्यसपछि हामी गयौँ। अनि त्यस पछाडि त्यहाँ गएर बस्यौँ। बसेपछि बिकुले कफी अर्डर गर्छ्यो। अनि त्यसपछिको हजुरले भन्ने कि मै भन्नु, फन्नी इन्सिडेन्ट्स भएको थियो।
अनि मैले त्यसपछि के खाने भने अरे, अनि के खाने भने अनि म त कफी खान्छु, मलाई अब कफी लभर नि त, म कफी मनपर्ने
म फेरि ठ्याक्कै अपोजिट, म फेरि coffee lover, tea lover, cold drink lover. म न टी लिन्छु न कफी लिन्छु न म कोल्ड ड्रिङ्क लिन्छु।
अनि मैले के खानुहुन्छ भनेर सोधेँ भने, अनि मैले सोधेपछि अनि एकछिन अगमक्क पऱ्यो कि अरे तिमीहरू दुईजना
अघि होइन, म कफी लिँदिनँ, म ग्रिन टी लिन्छु भने मैले।
म चाहिँ अमेरिकानो खान्छु, तपाईँहरूले के खानुहुन्छ भनेर मैले भनेँ। अनि त्यसपछि तपाईँ नि हाम्रो त्यो साथी, तिम्रो साथीले चाहिँ फ्यान्टा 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 मगाएर भयो होइन, तिमीले त ब्ल्याक टी कि ग्रिन टी खाए जस्तो लाग्छ, ग्रिन टी खाए।
साथी, मेरो साथी मैले ग्रिन टी हो मैले,
अनि म फ्यान्टा मगाएर पछि एकछिन चाहिँ म पनि सक भएँ कि अरे हुन त अब त्यो आफ्नो चोइस हो, उसलाई खानु मन लागेन होइन।
आफ्नो आफ्नो चोइस हो। तर प्रायः अब हिमालयन जावा वरिष्ठमा गएर मान्छे कफीकै लागि जान्छ होइन, तर नेसेसरी चाहिँ छैन।
त्यही त हिमालय जानुमा मान्छेहरू प्रायः कफी खाने, लाइक त्यस्तै कफीको लागि होइन नेसेसरी त होइन,
म चाहिँ कस्तो छु भने जहाँ जान्छ तिमीलाई जे कम्फर्टेबल खानालाई छौ त्यही खाऊ भन्छु म चाहिँ होइन।
इच्छा जे छ त्यही खाने हो नि त।
अनि फेरि हामी कफी लभर पनि थिएनौँ कि, न ऊ न म होइन, हामी त्यस्तो त्यो भनौँ न अब त्यो कफीकै लागि कतै जाउँ कफी खाउँ भन्ने टाइपको पनि थिएनौँ होइन। अनि भन्नुपर्दा अँ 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 अँ
हाम्रो चाहिँ त्यस्तो कल्चर थियो नि त उता, हामी चाहिँ कफी म्याक्सिमम् खान्थ्यो, कफी अब कफी सपमा गएर कफी खाने गफ गर्ने त्यस्तो गर्थ्यौँ नि त। अनि त्यही भएर कफी खान्छ कि भनेको मान्छे खाएनौँ, हिमालय फ्यान्टा मगायो भयो साथीले, एकछिन सक भयो, अब कस्तो त्यो आफ्नो आफ्नो मेरो सोचाइ चाहिँ त्यस्तो हो।
वरिष्ठ के अरे हिमालयन जावामा गएर फेन्टा मगायो भने तोरी नै भन्ठान्छ होला नि हामीलाई, कस्तो तोरी केटीहरू भन्नु।
अब त्यो राइट होइन नि त वास्तवमा, जसले जे खानु मन लाग्छ त्यही खानुपर्ने हो।
अँ अँ
अनि अब त्यतिखेर अब त्यतिकै भयो, लेट्स अब ठिक छ ओके भनेर कुरा गरियो।
अनि त्यतिकै उहाँले कफी खाइसक्यो, हामीले मैले ग्रिन टी खाएँ, उसले फेन्टा खायो। अनि साइडमा एउटा कोरियन बसिरहेको थियो होइन, कोरियनहरूको ग्रुप थियो कि, अनि त्यसको फोन झर्न आँट्दै थियो नि, मेरो साथीले चाहिँ नोटिस गरिरहेको रहेछ, तपाईँलाई कोरियन आउँछ भने उसलाई भन्दिनँ, उसको फोन झर्न आँट्दैछ भन्यो उसले होइन।
पकेटबाट फोन झर्न आँटेको थियो नि
अनि त्यस पछाडि बिकुको कोरियन सुनेर म फ्यान, म फेरि कोरियन के ड्रामा कोरियन सिरिजहरू पहिले बच्चैदेखि हेर्ने कि, टिनेज हुँदाखेरि पनि यति मनपर्ने होइन।
त्यतिखेर नि हेर्छ त्यति हेर्थेँ बच्चा।
त्यतिखेर त हेर्दैन थियो, बच्चा बेलामा चाहिँ हेर्थेँ, बच्चा बेलामा चाहिँ खुब हेर्ने कि आँखै रातो हुने गरी हेर्ने सिरिजहरू नि। त्यो टाइममा त डिभिडीहरूको टाइम थियो नि त होइन, टिभीहरूमा त आउँदैन थियो, अनि डिभिडीहरू लिएर आइन्थ्यो, अनि सिरिजहरू बोइज बिफोर फ्लावर होइन, अनि त्यो तिनीहरूको हेरिन्थ्यो कि।
ए इमिनो इमिनो
अनि कोरियनहरूको त्यो टोनहरू थाहा थियो नि त, सुनिएको थियो नि त, कोरियन ल्याङ्ग्वेजहरू त अब धेरै सुनिएको थियो नि त होइन। अनि बिकुले कोरियन बोलेको सुन्छु होइन, त्यो अब भर्खर सिकेको जस्तो हुन्छ नि त, नेपालीले बोले जस्तो अलिकति नमिले जस्तो स्ल्याङहरू त्यस्तो नाइ क्या, सेम डिट्टो कोरियनले बोले जस्तो होइन। म त हेरेको हेरै होइन। अनि
हेरेको म त हेरेको हेरेको
त्योभन्दा अगाडि मैले इभन I contact पनि गर्न सकिरहेको थिइनँ है।
गरेको थिएन नि मैले कति याद गरेको थिएँ, मान्छे हेर्दै हेर्दैन यार।
म उता उता हेरिरहेको थिएँ होइन, अक्वर्ड लागिरहेको थियो।
मलाई चाहिँ फेरि कस्तो भने त्यतिखेर मान्छेहरू भेट्ने त्यस्तो म एकदम कन्फिडेन्ट कि मलाई त्यस्तो लाज साज भनेको हुन्छ नि त्यो अलिकति म अलिकति चाहिँ कन्फिडेन्ट नहुने त्यस्तो थिएन कि मान्छेहरू नयाँ भेट्न भनेपछि म एक्साइटेड हुने होइन, कस्तो के छ होइन, एकदम त्यस्तो खालको नेचरको थिएँ त्यतिखेर। म चाहिँ फुल कन्फिडेन्ट, उता हेर्दै हेर्दै बरु साथी चाहिँ हेर्छ, साथी चाहिँ हेर्छ, मलाई हेर्छ उता, उसलाई पनि हुन पनि होला, उसलाई केही थिएन।
उसलाई त बिचरा अनि केही पनि थिएन, किन हेर्नु त, उसलाई केही थिएन अनि किन हेर्नु त?
मैले तिमीलाई अप्रोच गरेको कुरा तिमीले थाहा पाइसकेको थियो, त्यही भएर त्यो अकवर्ड भएको थियो होला होइन।
अब म गइरहेको छु डेटमा, मलाई अप्रोच गरेको मलाई थाहा थिएन मलाई।
मलाई चाहिँ फेरि अकवर्ड थिएन, ऊ साथी चाहिँ अकवर्ड छैन, ऊ चाहिँ यता हेर्छ यता हेर्छ यता हेर्छ, मलाई हेर्दैन कि म गफ गरेँ यता हेर्छ यता हेर्छ के भन्नु
अनि त्यस पछाडि कोरियन बोलेको देखेपछि मैले त्यहाँ गएदेखि नै मैले बोल्न त अलिअलि बोलिरहेको थिएँ होइन। मैले बिकुले कोरियन बोलेको देखेपछि उनीहरूलाई तपाईँको फोन झराएको छ न, झर्न आँट्दैछ भनेर भनिसकेपछि मैले त्यो बोलेको सुनेँ नि त। सुनेपछि मैले बिकुलाई भनेको अर्को वर्ड के भन्नु न, मैले फेरि एकचोटि कोरियन बोल्नु न भने कि, अनि बोल्छ्या पनि थियो, फेरि बोल्छ्या थियो होइन।
भनेको थाहा छ फेरि फेरि बोलेर।
अनि कोरियन त कस्तो राम्रो बोल्ने रहेछ भन्ने सोचेँ होइन। त्यस पछाडि हामी त्यहाँ बिल सिल तिर्यौँ, अनि हामी फेरि अनि त्यहीँ बसिरहेको थियौँ। अब हामी फेरि त्यो कफी सप जाने त हामी भन्ने भने कफी लभर पनि होइन, अनि हामी त्यस्तो बरिस्टा टाइप, बरिस्टा हिमालयन जावा, हामी त पप सप, हामी पप गर्ल होइन, अनि हामी पप सप जाउँ भन्ने टाइपको थियो होइन।
अनि खाजा खाने कुरा के यस्तो भयो नि र उहाँहरूलाई चाहिँ यसो पब सब जाउँ भन्ने चाहना रहेछ,
त्यहाँ नजिकै बुद्धबार थियो होइन। अनि बिकुलाई अनि बिकु अनि हामीले चाहिँ बुद्धबार जाने भनेर सोधेको नि हुन्छ भनेर, बिकु नगएको भए पनि हामी एकछिन छिरेर यसो बसेर चिल गरेर जान्थ्यौँ।
लग्यो पनि मलाई। ए
अनि जान्थ्यौँ त्यहाँ ठमेलसम्म पुगेपछि अफकोर्स गइन्थ्यो नि होइन। अनि बुद्ध
म नगए त्यहाँ बसेर दुईजना गफ चाट चोट गफ लाउँथ्यो, मेरै गफ हुन्थ्यो।
अनि हामी गयौँ एकछिन होइन, अनि त्यहाँ बस्यौँ, त्यहाँ सुकुटीहरू के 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 खायौँ। अनि एकछिन बसेर हामी त्यहाँबाट निस्क्यौँ।
सुकुटी खायो
निस्केपछि बिकुले म पुर्याइदिन्छु स्कुटर पार्किङ गरेको ठाउँसम्म भन्छु होइन। मलाई अलरेडी अब खुट्टा भाँचेको थाहा थियो नि त, उहाँले पुर्याइदिन्छु भन्नु नै ठुलो कुरा नि त होइन, जानै पर्छ भन्ने त छैन। तपाईँको खुट्टा यस्तो छ किन जानु पऱ्यो, हामी दुईजना छँदैछौँ, अनि त्यही पनि हाम्रो गो टु प्लेस छ, आइराख्ने ठाउँ सेफै छ, त्यस्तो केही पनि छैन, त्यही पनि त्यस्तो लेट पनि भएको छैन, तपाईँ जानु हामी जान्छौँ भन्यौँ कि। अनि होइन म पुर्याइदिन्छु स्कुटरसम्म भन्छु होइन। मेबी होला यसो गफ गर्दै हिँड्न मन लागेको थियो होला नि त होइन, पुर्याइदिन्छु नि भन्दा ओके
होइन, त्यस्तो इन्टेन्सन थिएन, पुर्याइदिन्छु भन्ने। अब त्यतिखेर अब फुट के भरेको थियो नि त, कोरियामा बसेको, कोरियाको कल्चर, कोरियाको त्यो देखेको, कोरियामा कस्तो गर्छ गर्लफ्रेन्डहरूलाई होइन।
अहिले छैन, फेरि अहिले छैन है, सकियो। त्यसको पनि डेट एक्सपायर हुँदो रहेछ गाइज,
अहिले त्यस्तो भन्यो भने छैन। अहिले म अहिले जस्तो परिवारलाई माया गर्ने, म जस्तो परिवारलाई माया गर्ने, त्यो आफ्नो बुढीलाई माया गर्ने, अब बिस्तारै बस्दै गएपछि
कसम छैन ब्यारे। त्यो त गर्सिन्छ प्याम्परिङ के कस्तो कुरा हुन्छ, माया आफ्नो यस्तो यस्तो हुन्छ नि त गाइज, कस्तो हुन्छ भने
अहिले चाहिँ छैन।
प्याम्प जस्तो माया आफ्नो ठाउँमा छ, केयर आफ्नो ठाउँमा छ, प्याम्पर आफ्नो ठाउँमा छ नि त, छैन त होइन, छ नि त। नगर्ने होइन, अहिले पनि गर्सिन्छ। म बाबु भनेपछि उहाँको फर्स्ट प्रायोरिटी हो हामी होइन, मेरो पनि हो होइन। अनि जस्तो अब बाबु भनेपछि त्यत्तिकै भुतुकै गर्सिन्छ, म भनेपछि त खासै गर्सिन्न।
के थाहा भयो, क्या थाहा
अनि
त्यो त यस्तो
अनि त्यसपछि हजुर आउट अफ फ्रेम जान आँट्छु, त्यहाँ हेर्छु त।
सोसियल मिडियामा पुरा त्यस्तो नगर नि यार, गाह्रो पर्छ त छोरा मान्छेहरूलाई।
अनि त्यसपछि हामी त्यहाँबाट निस्क्यौँ होइन। म पुऱ्याउनु जान्छु भन्दैछु नि, धेरै एफर्ट नदिनु खुट्टालाई, खुट्टा त्यस्तो छ, हामी जान्छौँ, हामी दुईजना पनि छौँ, हजुर यहाँबाट जानु भन्यौँ। अनि हामी त्यहाँबाट निस्क्यौँ। अनि निस्किसकेपछि फेरि हामी घर पुग्यौँ। घर पुगेर मैले पनि घर पुगेँ ल, अनि बिकुले पनि हुन्छ हस् म पनि घर पुगेँ भन्छु। अनि एकछिन त्यहाँनिर च्याटिङ स्याटिङ भयो होइन, एकछिन गफ भयो, अनि गुड नाइट भयो, अनि सुत्यौँ हामी होइन।
एकछिन गफ भयो,
अनि त्यस पछाडि फेरि भोलिपल्ट ग्याप गरेर पर्सिपल्ट होला नि, एक दुई दिनको ग्याप गरेर अनि फेरि म्यासेज गर्छु के छ त यताउति भनेर।
पर्सि नि पर्सि जस्तो लाग्छ मलाई, एक दुई दिन ग्याप भएको छ।
अनि हामी भेट्ने होइन भन्छु कि। अनि त्यस पछाडि भेट्ने होइन भनिसकेपछि हुन्छ नि त भेटौँ भने, किनकि अब फर्स्ट टाइम म मेरो साथीसँग गएर भेटिसकेपछि चाहिँ जेन्युनै लागेको थियो मलाई होइन, भेट्न सक्छु अब चाहिँ म एक्लै गएर पनि मैले विश्वास गर्न सक्छु भन्ने टाइपको मलाई पनि फिल भइसकेको थियो। अनि हुन्छ नि त भेटौँ, बेलुकातिर म कामसाम सकाएर बेलुकातिर भ्याउँछु, बेलुका भेटौँ आफ्टर 5 भनेको थिएँ होइन। अनि आफ्टर 5 कहाँ भेट्ने भन्छु बिकुलाई, अनि मैले गार्डन अफ ड्रिममा भेटौँ भनेँ कि मैले। अनि हुन्छ भन्ने भएन, म गएँ त्यहाँनिर होइन। अनि त्यसपछि भन्छ हजुर।
त्यसपछि गार्डन ड्रिममा नि मै पहिला पुगेको थिएँ। मै पहिला पुगेर म भित्र चाहिँ छिरेको थिइनँ अरे, भित्र गएको थिएँ।
भित्रै गइसक्छ थियो हजुर।
अनि टिकट सेट किनिसकेको थिएँ।
अँ, भित्र गइसक्यो।
यस टिकट सेट किनिसकेको थिएँ। टिकट सेट मैले त्यहाँ टिकट काट्नु पर्छ नि त, टिकट काटेर टिकट सेट काटेर छिरेर यसो हेर्दै थिएँ कि अरे, कुर्नुभन्दा यसो हेरौँ भन्ने थियो नि त मलाई पनि।
अँ
म पनि पहिलोचोटि गएको, यसो भित्र के कसो हुँदो रहेछ हेरेँ।
हो हो,
अनि तिम्रो फोन आयो, कहाँ हुनुहुन्छ भनेर।
अँ
अनि आइसक्नु भयो भने म आएँ भन्नुभयो। अनि म बाहिर निस्केँ, तिमीलाई भेट्न आएको थिएँ।
अँ
अनि तिमी मलाई भेटेपछि के नमस्कार गरेँ, हेलो नमस्ते गरेँ।
हेलो नमस्ते गरेँ मैले।
म पनि नमस्ते।
उसलाई नमस्ते गर्दाखेरि पनि कस्तो अक्वर्ड लाग्यो अरे।
अनि ठुलो मान्छेलाई नमस्ते भन्दा हाई हेलो गर्छ हुन्छ नि, आफ्नो एउटा हुन्छ नि यार, त्यो एउटा
यस्तो हो नि त, जस्तो अब कहिलेकाहीँ अब कस्तो हुन्छ भने यतिकै देख्दा कहिलेकाहीँ अब कस्तो हुन्छ, अँ एक्ज्याक्टली के भनौँ के अब के भनौँ के भनौँ भन्दा पनि अब हामी त्यस्तो रिलेसनसिपमा त भइसकेको थिएन नि त।
के भन्नु के भन्नु भएर नमस्कार भन्यो भन्दा पनि सकिहाल्यो त, के अब के भन्यो त, त्यही हो।
हजुर मेरो अफिसियली बोयफ्रेन्ड भइसकेको थियो थिएन नि त।
थिएन
अनि एउटा एज अ फ्रेन्डको हिसाबले हामी भेटिरहेको थियौँ, स्टार्टिङ भइरहेको थियो। अनि मैले यस्तो हेलो नमस्ते गरेँ मैले त्यतिकै होइन, यत्तिकै है मैले त्यो होइन मुखले मात्रै हेलो नमस्ते मात्र भने मैले होइन।
हात जोडेको चाहिँ होइन नि फेरि, मुखले मात्र
त्यस पछाडि हल्ले खै के पो भन्छु। अनि त्यस पछाडि पछि हामी भित्र गयौँ, भित्र जाँदै थियौँ भने आज त कस्तो राम्री भएर आउनुभएछ अरे मलाई।
राम्रो लुगा लगाएर राख्नु नि त भाइले, कम्प्लिमेन्ट पनि दिनु पऱ्यो नि त फेरि।
अँ त्यो त राम्री नै भएर गएको थिएँ म त्यो दिन चाहिँ होइन।
अलिकति अलिकति साइड पनि हाल्ने हो।
अनि म कस्तो राम्री देख्नु भएको छ भन्छु होइन। अनि मैले thank you भने। अनि हामी गार्डन अफ ड्रिममा गयौँ होइन। साँझ त्यो ठाउँ चाहिँ नि कस्तो छ भने गाइज, यस्तो साँझमा यस्तो बेस्ट लाग्छ कि मलाई। अब अरूलाई त कस्तो लाग्छ है, ह्यापनिङ होइन कि रोमान्टिक भन्न मिल्छ।
ह्यापनिङ भन्न मिल्छ त्यसलाई, ह्यापनिङ एकदम राम्रो छ मन साँझमा।
किन भन्दा साँझमा होइन चराचुरुङ्गीको आवाज, साँझमा झिसमिसे साँझ होइन, अनि वरिपरि लाइट, अगाडि फेरि त्यो पोखरी होइन, अनि चराचुरुङ्गीको आवाज, अनि कस्तो के शान्त।
अनि डेट जाने ठाउँ हो जे होस् कपालहरूले राम्रो छ ठाउँ।
फेरि दिउँसो चाहिँ गइसक्नु हुँदैन, कुना काप्चा कहीँ पनि ठाउँ हुँदैन। अनि मैले चाहिँ त्यही भएर मैले चाहिँ बेलुकातिर बोलाएको थिएँ होइन, मलाई चाहिँ अलिक पिसफुल ठाउँै मनपर्छ होइन। अनि त्यसपछि त्यहाँनिर ठ्याक्क त्यो अगाडि त्यो के छ नि वाटर फाउन्टेन टाइपको छ, अनि त्यसकै अगाडि टेबल थियो, अनि हामी त्यहीँ गएर बस्यौँ होइन।
फाउन्टेन टाइपहरू छ,
अनि बिकुले चाहिँ मलाई मेन सबैभन्दा मन परेको मान्छे उहाँको जेन्टलम्यान के, अब जस्तो म टेबलमा यसरी बसेँ होइन, बिचमा हल्का स्पेस ग्याप, अनि बिकु त्यहाँ बस्यो होइन।
जेन्टलनेस।
अनि हुन्छ नि त कोही कोही त एक्स्ट्रा फरवर्ड के, अब आज चिना छैन भोलि नै तर म पर्सि नै मेरो बुढी बिहे होस् कि नहोस्, मलाई त्यो मन नपर्ने कि होइन। अनि जेन्टलम्यान के उता बसेको छ, मलाई तपाईँ भनिरहेको छ, बिचमा डिस्टेन्स मेन्टेन गरेको छ होइन। एउटा केटी मान्छेलाई एउटा कम्फर्ट भनेको त्यो हो नि त होइन। कुनै पनि केटी मान्छेलाई फर्स्टमा कम्फर्ट बनाउनुपर्छ कि, त्यो तातो न साह्रो चिन्नु न जान्नु, भर्खर चिन्दैछ केटी मान्छेलाई कम्फर्ट गराउनु त कहाँ हो कहाँ हुन्छ नि, अब त्यो त्यस्तो खालको नाइ क्या। म कम्फर्टेबल फिल गरिरहेको थिएँ नि, बिचमा डिस्टेन्स मेन्टेन गर्छ त्यहाँदेखि कस्तो जेन्टलम्यान टाइपको फिल भइरहेको थियो नि। बिकुले पोर्टेबल जेबिएलको स्पिकर ल्याइसकेको रहेछ होइन, अनि गीत बजाउँछु ल भन्छ कि म पनि म्युजिक लभर
त्यही रोमान्टिक बनाउने माहौल बनाउँछु भनेर म पनि त्यो स्पिकर बोकेर आएँ नि त।
छुपा रुस्तम
अरे बाफ्रे बाफ, खतरा हो नि त। अलिकति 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 इम्प्रेस पनि पार्नु पऱ्यो नि त त्यो बेला।
ठिकै, अँ हो ठिकै हो, अँ राम्रो पनि त्यस्तो चिजहरू एड पनि गर्नुपर्छ रिलेसनसिपमा होइन, किनकि म्युजिकले धेरै चिजहरू उ गर्छ नि त होइन त।
त्यो बेलामा त्यस्तो सोच हुन्छ नि त अब, होइन एड पनि गर्नुपर्छ, गर्छ।
अनि त्यसपछि स्पिकर ल्याइसकेको थियो पोर्टेबल, अनि त्यसपछि गीत बजाउने ल भन्छु, अनि हुन्छ मलाई पनि मनपर्छ नि त गीतहरू सुन्नलाई होइन। एक त त्यस्तो माहौल होइन, टक्क झिसमिसे साँझ, गार्डन अफ ड्रिम, चराचुरुङ्गीको आवाज आइरहेछ, अनि लाइटहरू वरिपरि, कस्तो कस्तो रोमान्टिक माहौल थियो बिकु।
त्यो एकदम राम्रो,
अनि त्यस पछाडि गीत बजाउने भन्छ नि मलाई, तिम्रोबाट बजाउ, तपाईँकोबाट बजाउनु न भन्छु।
एकदम रोमान्टिक, एकदम रोमान्टिक। होइन त ठाउँ नै त्यस्तो छ कि होइन, राम्रो छ।
अँ अनि मैले होइन हजुरकोबाटै बजाउनु भने,
अनि मैले होइन होइन मलाई नि अब मैले गीत बजाएँ भने उसलाई मन नपर्ला भने फेरि, त्यही भएर मैले तिमीलाई त्यो
अँ अँ अनि होइन हजुर नै बजाउनु भने मैले होइन। अनि त्यसपछि बिकुले बजाएको गीत पनि याद छ मलाई स्टिल, त्यो अजम्बरी लौला पिरती भन्ने
के गीत बजाएको थिएँ मैले त्यो? अरे बाफ्रे, खतरै गीत बजाएको छु नि, खतरै गीत बजाउने त हौ।
हो, त्यो त्यतिखेर त्यही चलिरहेको थियो नि त, त्यो गीत बजाइसक्यो होइन।
ए
अनि त्यो गीत सुन्दै हामी गफ गर्दै, अनि हो मलाई उहाँको मम्मी बुवा होइसिन्न भन्ने थाहा थिएन।
गफ गऱ्यो, अनि पारिवारिक गफ भयो त्यहाँतिर। अब मैले मेरो परिवारको बारेमा भने,
अनि मम्मी बुवा चाहिँ के गर्छिन्छ भने, अनि बिकुले अनि मेरो मम्मी पनि हुनुहुन्न बुवा पनि हुनुहुन्न भन्दाखेरि म सक भयो कि सबै पारिवारिक अँ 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 हो हो।
मम्मी बुवा हुन्न, बुवा पनि हुन्न। त्यो मैले हामी पारिवारिक गफ भयो क्या अरे, के कसो एकदम पारिवारिक डिसिसन भयो, यस्तो छ उस्तो छ, परिवारमा यो हो यस्तो हो उस्तो हो, त्यही पारिवारिक गफ भयो क्या अरे त्यहाँनिर। त्यसपछि
अनि त्यसपछि अनि सबै परिवारको कुरा भयो। अनि मम्मी बुवा डेथ भएको भन्यो भने एकछिन त सक भयो नि त, बिचरा मम्मी पनि हुन्न रहेछ बुवा पनि हुन्न रहेछ भने चाहिँ त्यो चिजले चाहिँ एउटा कस्तो भने बहिनीको पनि बिहे भइसकेकै थियो क्यारे, भइसकेको थियो।
अनि बहिनीको पनि बिहा हुन अरे भइसक्यो त्यतिखेर त, त्यतिखेर भइसक्यो, भइसकेपछि कुराहरू
अनि त्यसपछि अनि मम्मी बुवा हुनुहुन्न, अनि बहिनीको पनि बिहे भइसक्यो भन्ने सबै पारिवारिक कुराहरू मैले उहाँलाई चिन्ने मौका पाएँ, उहाँले मलाई चिन्ने मौका पाएँ।
चिन्नु पाएँ त्यतिखेर अलिकति उ त्यो भयो, अझै धेरै जानकारी भयो एकअर्काप्रति चिनियो।
अनि त्यो डेटबाट चाहिँ जानकार भयो, एकअर्कालाई चिनियो होइन। अनि त्यहाँनिर एक दुई घन्टा बसेपछि 1-2 घन्टा हामी बस्यौँ।
तर
अनि 1-2 घन्टा बसिसकेपछि गफ गऱ्यौँ। त्यो दिन चाहिँ एकदम स्मुथ कुरा भयो, रमाइलो कुरा भयो होइन। मलाई कुनै पनि चित्त नबुझ्ने कुरा भएन यो मान्छेसँग।
त्यो दिनको अब त्यो दिनको इन्सिडेन्ट हामी त्यहाँबाट निस्क्यौँ। त्यसपछि नि 8 कति बजी,
त्यस्तै धेरै 8 बजेको थियो।
8 बजी। अनि यता आएर हामी के खाउँ गयौँ नि होइन?
कहीँ गएनौँ, नो, अह मलाई ढिलो भयो म जान्छु भनेर म गइहालेँ। कहीँ गएनौँ, केही पनि खाएनौँ त्यो दिन।
ए हो, त्यसपछि हो
त्यसपछि चाहिँ हो कि। अनि त्यसपछि बिकुको जाने दिन आइसकेको थियो होइन। अनि म चाहिँ कस्तो खालको थिएन, त्यसको फेरि 1-2 दिनपछि भोलि होइन पर्सि बिकु जाने, अनि अब त म पर्सि जान्छु, अनि हामी नभेट्ने, एकचोटि नभेट्ने हामी भनेर मैले एउटा स्ट्याटस अपलोड गरेको थिएँ, if life gives you a lemon भन्ने टाइपको के।
मेरो त्यसपछि त कति धेरै दिन थियो बाँकी थिएन, त्यही 4-5 दिन बाँकी थियो नि। एकछिन फेरि भेट्ने, भेट्ने होइन।
इफ तपाईँ लाइफले चाहिँ अब अमिलोपन दिइरहेको छ भने त्यो अमिलोलाई चाहिँ टकिलासँग खाइदिनुहोस्, लाइफ चिल हुन्छ भन्ने खालको मैले स्ट्याटस त्यस्तै थियो के, life gives you lemon भन्ने टाइपको थियो क्या।
के के खाउँछ के if होइन के थियो त्यो साँच्ची है? If life gives you lemon mix it with tequila, mix with vodka something के त्यस्तै त्यस्तै थियो, त्यस्तै थियो।
टकिला थियो।
अनि मैले त्यसमा अनि कमेन्ट गरेको थिएँ कि के गरेको थिएन,
अनि म्यासेज गर्छु, लाइफले लेमन दिँदा रहेछ, आउनु त त्यसो भए टकिला खाउँ भन्छु।
टकिला खाउँ भने मैले, यस मैले अप्रोच गरेँ, मैले भने
अनि मैले त्यो भन्छु होइन। अनि अर्को पनि भन्छ त मलाई क्या माया लागेको थियो, जानुभन्दा अगाडि मलाई भेट्न मन लागेको छैन भन्छु कि, अनि मेरो माया लाग्दैन पनि भन्छ।
ए
त्यो म्यासेज त इभन अहिलेसम्म छ मसँग बिकुसँग मैले हेलो भनेदेखिको म्यासेज छ अहिलेसम्म, हजुरले चाहिँ डिलिट गर्छ त्यो।
छैन होइन, त्यो हामी हाम्रो नेचर छोरा मान्छे नेचर त्यस्तै हो कि त्यस्तो त्यो गर्ने
अनि त्यसपछि मेरो चाहिँ कस्तो नेचर थियो भने राम्रो लागेको म्यासेजहरू नि एकचोटि हेऱ्यो भने फेरि 3-4 चोटि फेरि रिपिट गरेर हेर्ने बानी थियो कि। अनि मलाई त्यही भएर म्यासेज डिलिट गर्न मन लाग्दैन थियो होइन। अनि मैले सबै म्यासेज राख्थेँ, राम्रो लागेको म्यासेज फेरि पछि मिस भएको बेलामा फेरि रिपिट गरेर हेर्थेँ।
ए
अनि त्यसपछि अनि बिकुले मेरो माया लाग्दैन, जानुभन्दा अगाडि मलाई एकचोटि पनि नभेट्ने, जहिले मैले भन्नुपर्छ है अरे कि बिचरा। अनि होइन मलाई होइन कति भाउ खाएको के भन्छ थियो मलाई।
मैले हो त्यो भने हो।
अनि त्यस पछाडि होइन त्यस्तो केही पनि होइन, हुन्छ नि त भेटौँ भने होइन। अनि बेलुकै भेट्ने कुरा भयो होइन। अनि त्यस पछाडि हामी फेरि थमेलमै भेट्यौँ, थमेलमा बुधबारमा गयौँ, बुधबारमा एकछिन बस्यौँ, खायौँ, गफसफ गऱ्यौँ ओऱ्यौँ होइन। अनि मलाई त्यो बुधबारमा के चिजले इम्प्रेस भएको भन्छ नि म हजुरसँग, हामीभन्दा अगाडि एकजना केटा बसिरहेको थियो होइन। अनि बिकु यता बसिरहेको थियो, म यता बसिरहेको थिएँ। अनि मेरोभन्दा उता अगाडि चाहिँ एउटा केटा बसिरहेको थियो। अनि म बिकुसँग गफ गर्दै थिएँ, ठ्याक्क 15-20 मिनटपछि त कहाँबाट निस्क्यो कि केटी, बुझ्छेन कहाँबाट निस्कि कि अब त टेबलमै थिएँ त, त्यहाँ त बसेर खाने अलि कजी टाइपको छ नि त त्यो ठाउँ त। अनि तल अब मेबी केटाको ल्याबमा सुतिरहेको थियो कि के गरिरहेको थियो होइन। एकछिनमा केटी निस्कि, अनि निस्किसकेपछि अनि केटी पनि त्यही रहेछ, म त केटा मात्रै छ भन् ठानेको भने मैले होइन। मैले पनि त्यस्तो केही त नराम्रो भनेको थिइनँ। अनि बिकुले चाहिँ अनि हो र भनेर यस्तो हेर्छु नि, छोडिदिनु त्यस्तो अर्काको कुरा गर्नु हुँदैन भन्छु कि। अनि म कस्तो इम्प्रेस भयो भने ओहो अहिलेको जमानामा अरू केटा थियो भने त हो र, कहाँबाट निस्की केटी, के भयो यताउति हुन्छ नि त। तर बिकुले चाहिँ मलाई त्यतिखेर त्यही स्टप गर्छ कि छोडिदिनु, अर्काको कुरा गर्नु हुँदैन, हामी एकअर्कामा कन्सन्ट्रेट गरौँ भन्छु कि। अनि ओहो कस्तो राम्रो बानी रहेछ, कस्तो राम्रो नेचर, कस्तो पोजिटिभिटी भएको केटा रहेछ भन्ने मलाई त्यो कुराले फिल भयो। अनि हामी बुधबारबाट एकछिन त्यहाँ बस्यौँ, त्यहाँबाट निस्क्यौँ हामी, कहाँ जाने त भन्ने कुरा भयो होइन। अनि गार्डन अफ ड्रिम जाउँ न त भने, किनकि हिजोको भाइब्स मन पराएको थियो नि त होइन।
त्यहाँको भाइब राम्रो थियो नि, त्यहीँ जाने कुरा भयो।
अनि त्यही जाने कुरा भयो। अनि हामीले त्यहाँबाट स्न्याक्सहरू यताउति ड्रिङ्कहरू किन्यौँ होइन।
किन्यो अनि किनेर लगेर अनि त्यहाँ एकछिन बस्यो।
अनि त्यहाँबाट हिँड्दै थियौँ होइन। अनि बाटो काट्ने बेलामा बिकुले मेरो हात समातेर बाटो काट्छ कि। अनि हुन्छ नि त एउटा त केटी मान्छेहरूलाई चाहिँ अब कस्तो हुन्छ भने केटा मान्छेले बाटो काट्दाखेरि हात समातेर बाटो काटेको, अनि सानसानो कुरामा केयर गरेको, सानसानो कुरामा प्याम्पर गरेको एकदम मनपर्छ कि। अनि हात समातेर बाटो काट्छु होइन। अनि गार्डन अफ ड्रिममा हामी गयौँ, त्यहाँ पनि गफसफ गऱ्यौँ ओऱ्यौँ। अनि त्यहाँ बस्यौँ एकछिन होइन। अनि त्यस पछाडि त्यहाँ बसेर अनि फेरि हामी त्यहाँबाट निस्क्यौँ। त्यस पछाडि हामी फेरि उहाँ गयौँ, पर्पल हेज गयौँ, पर्पल हेज गयौँ।
पर्पल हेज थियो त्यति त त्यहाँबाट निस्केपछि पर्पल हेजमा गयौँ त्यहाँ, नाचगान गऱ्यौँ,
अनि त्यस पछाडि हामी पर्पल हेज गयौँ होइन। अनि त्यहाँ पनि गयौँ, एकछिन बस्यौँ अऱ्यौँ। अनि अनि एकछिन बस्यौँ। अनि त्यहाँनिर बसेर दुईजना मात्र है फेरि लिटरली होइन, जम्मा दुईचोटि भेटेको थियो तर हामी अलमोस्ट क्लोज भएको थियो।
दुईजना मान्छे थियो, नाचगान। बुधबार पनि गयौँ, गार्डन सर्टिफ पनि गयौँ, पर्पल हेज पनि गयौँ, नाचगान गऱ्यौँ।
गार्डन अफ ड्रिम पनि गयौँ, अनि पछि हेज पनि गयौँ होइन। अनि हेजमा चाहिँ बिकुले अब म त भोलि गइहाल्छु, फोटो खिचौँ न भन्छु कि, त्यो पनि खुसी लाग्यो कि मलाई।
ए अँ हो, त्यो फोटो छ त, फोटो छ,
त्यो फोटो मसँग अहिले पनि छ, म यहाँ साइडमा लगाइदिन्छु गाइज होइन। अनि त्यो फर्स्ट फोटो थियो हाम्रो, फर्स्ट सेल्फी थियो होइन। अनि बिकुले फोटो खिच्ने भन्छु होइन, हुन्छ नि त भने होइन। अनि खुसी पनि लाग्यो नि त, अब भोलि उहाँ जाँदै हुनुहुन्छ तर जानुभन्दा अगाडि फोटो लिनुभयो भने। म फेरि सानो सानो कुरा नोटिस गर्छु अनि सानो सानो कुरा अब्जर्भ गर्छु कि। अनि हजुरले सेल्फी लिन्छ दुई तिनवटा होइन।
सेल्फी ल्याएको थियो नि।
म उहाँ गएपछि मेरो साथीहरूले खै मेरो गर्लफ्रेन्डको फोटो भनेर सोध्यो भने देखाउनु पर्दैन भन्छ थियो। अनि सेल्फी लिस्यो।
अनि सेल्फी लियौँ हामीले। अनि त्यसपछि अनि ढिलो भइसकेको थियो, अनि त्यहाँबाट निस्केर गयौँ। मलाई स्कुटरको पार्किङसम्म छोडिदिस्यो। अनि मलाई अझै पनि याद छ क्या, अनि स्कुटरमा जाने बेलामा हजुरले हात समातेर बाटो कटाइस्यो, अनि स्कुटरमा गएर बसेँ। अनि मेरो यो हेलमेटको क्लिप खुल्ला थियो, अनि हजुरले हेलमेटको क्लिप लगाइदिस्यो, अनि ज्याकेटको चेन लगाइदिइसकेको थियो कि विन्ड सिटरको। अनि त्यो चिज पनि मलाई एकदमै राम्रो लागेको थियो।
वाह, भोलि पूर्ण नि त्यो
अनि तर म त्यतिखेरसम्म पनि सिरियस थिइनँ होइन। अनि भोलिपल्ट चाहिँ बिकुको, भोलिपल्ट होइन पर्सिपल्ट बिकुको फ्लाइट थियो होइन।
फ्लाइट
अनि मैले चाहिँ, अनि म चाहिँ त्यस्तो सिरियस थिइनँ अनेस्टली भन्छु अहिले पनि होइन, किनकि मलाई एक्सपेक्टेसन थिएन कि, किनकि यो मान्छे अब कोरिया जान्छ, कोरिया गइसकेपछि त्यहाँ गएर कस्तो बिहेभ देखाउने, अहिले यहाँ हुन्जेलसम्म म नजिक हुन्जेलसम्म मसँग राम्रो हो, माया गरे हो कि के, टाढा गएपछि के गर्छ गर्छ बेकारमा भन्ने थियो मलाई अनेस्टली भन्नुपर्दा होइन।
माया गरे हो कि टाढा गएपछि के गर्छ के गर्छ,
अनि बिकुको पर्सिको फ्लाइट थियो नि, मैले डाइरेक्ट बिकुलाई के भन्दा थियो, मलाई एयरपोर्टमा पुर्याउन आउनलाई अलिक नराम्रो लाग्छ, बाई भन्न मन लाग्दैन, तपाईँ आफै जानु ल, म छोड्न आउँदिनँ भन्दै थिएँ कि। खासमा चाहिँ मलाई त्यो मलाई एफर्ट लाउनु छैन भाइ, फोकटालाई एयरपोर्टसम्म पुऱ्याउन जा, अनि भोलि ऊ बाहिर गइसकेपछि के हुने हो के हुने, बिना सित्तीमा को गइरहेको छ, जाँदिनँ, यो टन्टो गरिराख्दिनँ भनेर कसम मैले त्यही सोचेर म नगएको होइन।
टन्टो के गर्यो।
मलाई त्यो बाई साई होइन, अब त्यस्तो केही थियो भने त अब जानुभन्दा अगाडि एकचोटि सी अफ गरौँ भन्ने हुन्छ नि त होइन। अनि मैले हजुर गइसक्यो, मलाई बाई भन्न अलिक गाह्रो हुन्छ, अनि म एयरपोर्टमा पुऱ्याउन आउँदिनँ ल भन्ने बित्तिकै भने ए हुन्छ नि कस्तो सजिलैसँग कि, अरू भए त अब नखरा सखरा देखाउँछ नि त होइन, ए मलाई पुऱ्याउनु नआउने यो हुँदैन। इजिली उहाँले चाहिँ के भन्छ भने अँ हुन्छ नि केही छैन, म जान्छु, बहिनीहरू हुन्छ होला, नत्र म जान्छु, मलाई बानी छ, म आइरहेको गइरहेको भन्छु होइन। अनि हुन्छ भने अनि त्यसपछि बिकु ठ्याक्क फ्लाइट जानुपर्ने थियो कोरिया। अनि जाने बेलामा मलाई मुगला नहेर जाँदैछु भन्ने एउटा त्यो गीत उसमा पठाइदिइसकेको थियो, सानो तिमीलाई छोडेर ल म गएँ ल, राम्रोसँगले बस्नु, म उहाँ पुगेर म्यासेज गर्छु भन्छु होइन। अनि म्यासेज देखेँ, त्यसपछि बिकु कोरिया गइस्यो, म नेपालमै थिएँ।
मैले टाइम टाइममा एयरपोर्टमा पनि एयरपोर्टबाट मेसेज गरेको थिएँ, मैले बोर्डिङ गर्दैछु, यस्तो जान्छु, प्लेन चढेँ उहाँ।
एयरपोर्टबाट पनि टाइम सबै फेरि म त त्यतिखेरसम्म मलाई त फेरि बाल थिएन है, त्यसपछिको पनि स्टोरी भन्छु म, त्यतिखेरसम्म मलाई बाल थिएन होइन।
तर त्यतिखेर मैले त्यतिखेरसम्म मैले चाहिँ कन्टिन्यू त्यो चाहिँ गरिरहेको थिएँ, म यहाँ छु, यस्तो छु, म यहाँ छु, यस्तो छु, यस्तो छु।
तर मलाई तर इफेक्ट चाहिँ मलाई भइरहेको थियो, मलाई त्यो बिहेभियरहरू त्यो बानीहरू मलाई टच भइरहेको थियो होइन। त्यस पछाडि बिकु कोरिया गइस्यो, त्यस पछाडि म यहीँ थिएँ। त्यसपछि के के भयो कसो भयो म नेक्स्ट पार्टमा भन्छु गाइज होइन, किनकि भिडियो टु लङ भयो, अनि त्यही भएर भ्लग भिडियो हामी यहीँ इन्ड गर्छौँ। बाँकी कुरा अनि बाँकी स्टोरी चाहिँ हामी नेक्स्ट भ्लगमा भन्छौँ। सो अहिलेको लागि चाहिँ यहीँ भ्लग इन्ड गर्छौँ। यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe guys. बाँकी पार्ट नेक्स्ट भिडियोमा, अहिलेको लागि चाहिँ bye bye.
Thank you so much, thank you so much, thank you so much.